अनि आन्दोलन 105 दिनको आन्दोलनकाल पश्चात जुन चाहिँ पार्टीको के अरे उयो चेन्ज भयो, परिवर्तन भयो र त्यसले गर्दाखेरि यो आज भनौँ प्रथम मिटिङ नै हो, सभा नै हो। यो सभा युवाहरूलाई प्रत्येक समष्टिको कार्यकर्ताहरूलाई लिएर अनि जिल्ला अनि महकुमा समितिका कार्यकर्ताहरूलाई लिएर चाहिँ सभा आयोजना गरेको थियो। उहाँहरूलाई बुस्टअपको निम्ति चाहिँ यो कार्यक्रम जस्तै छन्, यथावत छन्।
धेरै वर्ष
तर पनि अझ हामीले कतिवटा ठाउँमा अब काम गर्नुपर्छ, किन भन्दाखेरि अब मिरिक म्युनिसिपालिटीमा त हामीले हार खाएको, यसलाई एक्सेप्ट गर्नुपर्छ हामीले। त अहिले अझै होमवर्क गर्नुपर्ने हामीले देख्यौँ। अनि सँगसँगै यहाँ मिरिकका साथीहरूलाई पनि अलिकति ऊर्जा होस् भन्नको खातिर नै यो सभा पनि यहाँनिर राखिएको यो हो कि युवाहरू एकत्रित छौँ, एकबद्ध छौँ। भोलिको दिनमा गएर जस्तै परिस्थिति आयो भने पनि जुझ्नको निम्ति पनि फेरि हामी तयार छौँ भन्न चाहेँ।
युवा मोर्चाको लक्ष्य के मान्छ युवा मोर्चाले अहिले?
युवा गोर्खाहरूको लक्ष्य नै गोर्खाल्यान्ड हो, युवा मोर्चाको लक्ष्य पनि अवश्य गोर्खाल्यान्ड हो, तर त्यसलाई संवैधानिक प्रकारले।
संगठनको शक्तिले मात्रै हामीले हाम्रो असफलतामा सफलता प्राप्त गर्ने सबभन्दा ठुलो हाम्रो हतियार हो भने AK-47 bomb बारुद भन्दा पनि ठुलो हतियार चाहिँ तपाईँ हाम्रो युनिटी हो, तपाईँ हाम्रो एकता हो। जबसम्म हामी एक भएर एकता हुन सक्दैन तबसम्म कुनै पनि सङ्घर्षमा हामी विजय हासिल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि कुनै पनि कार्य कठिनभन्दा कठिन कार्यलाई हामीले जित हासिल गर्नुको निम्ति सबभन्दा पहिलो कुरा हाम्रोमा आवश्यक छ। र आज हामीले सङ्गठनको काम गर्नु जाँदाखेरि हामी त्यो जो जो हाम्रो सङ्गठनमा हामीसँग छ, जो जो हाम्रो पार्टीसँग सम्बन्धित छ, हामी त्यहाँ मात्रै गएर हाम्रै मान्छेलाई मात्रै लिएर हामीले मिटिङ गर्दैछौँ। तर अब हामी हरेक कार्यकर्ताकोमा एउटा प्रण हुनुपर्छ, तपाईँ हामी अब विपक्षी पार्टीको नेतृत्वको घरमा पनि जानु सक्नुपर्छ, डन्ठा र मुङ्ग्रो बोकेर जानु पर्दैन, तर हामीले हाम्रो कन्सेप्ट क्लियर गरेर खदा बोकेर जाउँ न। मेसेज हुन्छ, विपक्षी पार्टीको घरमा जाउँ, नेताको घरमा जाउँ, डन्डा मुङ्ग्रो बोकेर होइन, खदा बोकेर जाउँ त, खदा बोकेर जाउँ। र त्यसले गर्दा फेरि एउटा महान व्यक्तिले भनेछ क्या त, सोच बदलो सितारे बदल जाएंगे, नजर बदलो नजारे बदल जाएंगे।